हिजो दिनभरि हिउँ पर्यो। हिजो त बाहिर निक्लिनै गाह्रो थियो, तैपनि हामी एकछिन हिजो निक्ल्यौँ। आज चाहिँ घाम लागेको छ, यस्तो राम्रो रमाइलो भएर हावा पनि चलिरहेको छ। र यो हिजो परेको हिउँ आज चाहिँ घाममा एकदमै राम्रो भएर टल्केको छ, सुन्दर सेतो, जताबाट हेरे पनि जति हेरे पनि सेतो देखिन्छ। रुखका टुप्पा टुप्पाहरूमा पनि हिउँ छ, घरका छानाहरूमा पनि हिउँ छ, यी गाडीमाथि पनि हिउँ छ, नसोरेका गाडीहरूमाथि हिउँ, यो जताबाट हिउँै हिउँ छ। र भए पनि त्यति धेरै जति सोचेको हो त्यति जाडो छैन। चिसो हावाले गर्दाखेरि केही जाडो अनुभव भइरहेको छ, तर पनि यो जाडोभन्दा पनि यसको सुन्दरता नै अति आकर्षक छ, हेरिरहन रमाइलो लाग्दो। र म अहिले बाहिर निक्लेर यहाँ यो एक्लै भए पनि यो हिउँको सुन्दरतालाई ग्रहण गरिरहेको छु। अनि अहिले अब सबै मानिसहरू हिजो त प्राय कोही मानिसहरू पनि काममा गए जस्तो लाग्दैन, किनभने पार्किङ लटमा धेरै नै गाडी थिए, आज अलिअलि गाडी निक्लिँदैछन्। तैपनि आज पनि कति मानिसहरू काममा जाँदैनन् होला जस्तो देखिन्छ। अनि मन्जुजी त काममा गइसक्नुभयो, प्रतिमा र अपूर्वहरू पनि अब एकछिन पछिदेखि काममा जान्छन् होला। म त अब सधैँ घरै बस्ने मान्छे, आज पनि अब एक्लै नै हुँ र बाहिर निक्लेर यसो रमाइलो खिचिरहेको छु। यो एउटा संस्मरणको लागि काम दिन्छ भविष्यमा, कालान्तरमा यो सेभ भएर बसिरहे पनि हेर्न पाइन्छ। अर्को वर्षको हिउँ कस्तो हुने हो थाहा हुँदैन, कहाँ पुगेको हुन्छ थाहा हुँदैन। तर यो पल्ट अहिले नै जे हामीले प्राप्त गऱ्यौँ, जे भोग्न पाइरहेका छौँ, देख्न पाइरहेका छौँ, त्यसलाई नै हामीले रमाइलोको रूपमा ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अब यहाँ मानिसहरू सबै व्यस्त हुन्छन् आफ्ना आफ्ना काममा, त्यसैले यहाँ साथी खोजेर कोही पनि हुँदैन। एक्लै नै यो यहाँको रमाइलो चाहिँ एक्लैले भोग गर्ने। अमेरिकाको रमाइलो भनेको एक्लैले भोग गर्ने कुरा रहेछ। यहाँ कोही पनि परिवार पनि सँगै हुँदैन, कोही पनि सँगै हुँदैन। त्यसैले अब यो एक्लोलाई भोग गर्नलाई एक्लै रमाउन सिक्नुपर्ने ठाउँ हुनाले है। तर यहाँ हिँड्न चाहिँ गाह्रो छ, किनभने यो हिउँ चाहिँ पग्लेपछि आइस हुँदो रहेछ, ब्ल्याक आइस, सिलित्तै चिप्लिहाल्छ र प्र्याङ्गै लडिन्छ। धेरै मान्छेहरूले यो हिउँ परेका बेलामा लडेर आफ्ना हात खुट्टाहरू भाँच्दा रहेछन्। म कम्पाउन्डबाट बाहिर आएको छु, देखे जति सबै टाढा टाढासम्म यो हिउँै हिउँ छ। यो हिउँ नपर्दाखेरि, यो हिउँ नपरेको बेलामा यो सबै चौर हो, तर यो चौरलाई छोपेर अहिले यसरी हिउँले चौरलाई ढाकेको छ। म अहिले यो मान्छे हिँडिरहेको डोबमा टेकिरहेको छुइनँ, किनभने त्यो सबै हिउँ भएको छ, के अरे यो बर्फ भएको छ, जमेर चिप्लिहाल्छ। अनि फुको हिउँमा टेक्दै टेक्दै म हिँडिरहेको छु। धेरै टाढा त जान्न होला, किनभने एकदमै चिसो लागिरहेछ, हातमा पन्जा पनि लगाएको रहेनछु। अब म अलिकति परतिरसम्म गएर गाडीहरू कुदिरहेछन्, ऊ माथि माथिसम्मका बसहरू कुदिरहेछन्, गाडी ऊ माथि आइरहेछ, 950 गाडी, त्यहाँ चढेर मान्छेहरू अब काममा कता कता जान्छन्। यसरी चाहिँ अब अहिले यो एउटा रमाइलो, मैले आफ्नो अनुहार पनि देखाएँ। म यस्तो भएर बाहिर निक्लेको छु अहिले। यो टोपी लगाएको छु काने तलसम्म छोप्ने खालको, यो यस्तो ज्याकेट दह्रो लगाएको छु, तैपनि यो ज्याकेटलाई पनि छेडेर चिसो भित्र पसिरहेको छ, रमाइलो लागिरहेछ। र यो पनि अब नेपालमा भएको भए हुन त हामी हिमालय हिमालको देश अनि हिउँ पर्ने देश, तर हामी तराईमा हुर्केका मान्छे, हामीले वास्तवमा भने हिउँै देखेको थिएन भन्दा पनि हुन्छ। मैले त हिउँ देखेकै अमेरिकामा आएर नै हो। र मैले खास गरी अमेरिका आएको 5 वर्ष भए तापनि हरेक वर्ष 4-5 महिना जस्तो म नेपाल जाने हुनाले हिउँ पर्ने समय प्राय म नेपालमै हुने भएका हुनाले अघि सुरुको पहिलो वर्ष मैले अमेरिकाको राम्रो हिउँ देखेको थिएँ। त्यसपछि यसैपालि हो हिउँ देखेको, किनभने यसपालि म अब हिउँदमा यसपल्ट म नेपाल पुगेको छैन। अब आउने दसैँमा मात्रै नेपाल जाने विचार गरेको हुनाले यो हिउँद म नेपाल गइनँ। पोहोर त अब यति बेला म करिब करिब नेपालमै थिएँ र नेपालमा गएर दुईटा किताबहरू छापेर किताबका परिचर्चाहरू कार्यक्रमहरू गर्दै मैले 5 महिना बिताएको थिएँ। अब यसपल्ट मैले नयाँ किताब पनि केही तयार गरेको छैन, छापिहाल्नुपर्ने पनि केही छैन, गइहाल्नुपर्ने पनि त्यस्तो खासै काम परेको छैन। सबै केटाकेटीहरू, छोराछोरीहरू, नातागोताका सबै मानिसहरू स्वस्थ छन्, राम्रा छन्, आफ्नो गरी खाइरहेका छन्। मैले उहाँ गएर गरिहाल्नुपर्ने केही काम नभएकोले उहाँ पनि बस्ने यहाँ पनि बस्ने भएकोले यसपल्ट म गइनँ। अब दसैँमा गएर 5-7 महिना बसिन्छ होला, फेरि केही सृजनात्मक कामहरू गर्नु छ। यसपल्ट मेरो नयाँ चिजहरू, नयाँ कृति केही आएन, किताबको रूपमा केही आएन, तर मैले लेखेको कथामा एउटा फिल्म तयार भएको छ, भोर भन्ने फिल्म तयार भएको छ अहिले मैले लेखेको कथामा। र त्यो फिल्म झोला कथामा फिल्म निर्माण गर्ने टिमले नै त्यो फिल्म बनाएका हुन्। यादव भट्टराईको निर्देशनमा त्यो फिल्म बनेको छ र खास गरी मधेसमा हुने दहेजका कारणबाट हुने मधेसमा हुने महिला हिंसा जुन एउटा नराम्रो एउटा चलन छ, त्यो चलनबाट महिलाहरूले कति शोषित पीडित हुन्छन् मधेसमा भन्ने त्यो कथाको विषय हो। तर मधेसमा मात्रै महिलामाथि शोषण हुँदैन, दाइजो भनेर पहाडतिर पनि प्रशस्त मात्रामा दाइजोका कारणले बुहारीहरू शोषित हुन्छन्। तर पहाडतिर दाइजो नै नल्याएका कारणले बुहारीहरूलाई मार्नेसम्मको हदसम्मको कारवाही चाहिँ पहाडमा हुँदैन। पहाडमा विभिन्न कारणले कुट्ने पिट्ने, मानसिक दबावहरू दिने, माइत पठाउने, छोडिदिने, अर्की श्रीमती भित्राउने, यस प्रकारका भए पनि हत्याका घटनाहरू पहाडमा त्यति धेरै हुँदैनन्। अब मधेसमा अलि बढ्ता हुन्छ। जहाँ भए पनि मधेस पहाड जहाँ भए पनि हाम्रो नेपालमा भारतमा महिलाहरूको अवस्था एकदमै दयनीय छ, कमजोर छ। हिंसा, महिलाहरू जहिले यौन हिंसामा परेका छन्, आर्थिक हिंसामा परेका छन्। त्यही विषयवस्तुमा आधारित यो कथा मैले तयार गरेको थिएँ र त्यसलाई हामीले अहिले फिल्म तयार गरेर वैशाख 21 गते काठमाडौँमा त्यो फिल्म रिलिज हुन लागेको छ। अघिल्लोपल्ट झोला फिल्ममा रिलिज हुने बेलामा त म पुगेको थिएँ, तर योपल्ट त्यस्तै परेको हुनाले म अब गइनँ, जान्न होला। तैपनि मेरो एउटा कृति पुस्तक नआए तापनि मेरो कथामा आधारित एउटा फिल्म अहिले आएको हुनाले अब यो वर्ष पनि म खाली गइनँ। म यो वर्ष पनि मैले भूमिकाहीन भए हुनु परेन, केही न केही मैले नेपाली भाषा साहित्य कला को क्षेत्रमा केही न केही काम गर्न पाएँ भन्ने मलाई सन्तोष लागेको छ। यादव भट्टराई, निर्देशक यादव भट्टराईले अघिल्लोपल्ट झोला कथामा जुन फिल्म बनाउनु भयो त्यो फिल्मले पनि एउटा दर्शकहरूको धेरै माया पाएको छ। श्रोताहरूको माया त पाठक र श्रोताको माया त झोला कथाले पाएकै थियो, तर अब फिल्मले पनि त्यत्तिकै माया पायो, त्यत्तिकै लोकप्रिय भयो। र यसपल्ट यो जुन के अरे नयाँ फिल्म बनेको छ, यो फिल्म पनि महिलाको हिंसामाथि नै छ। 100 वर्ष अगाडि महिलाहरूलाई चाहिँ अनमेल विवाहका कारणले 100 वर्ष अगाडि महिलाहरूको जसरी लोग्ने सँगसँगै सती प्रथाका परम्परा अन्तर्गत जसरी महिलाहरूले लोग्नेको मृत्यु सँगसँगै आफू पनि मर्नु पर्थ्यो, त्यो सिस्टम त हट्यो, सती प्रथा त हट्यो। तर सती प्रथा हटे पनि महिलाले जिउँदै मर्नुपर्ने र डढ्नुपर्ने परम्परा भने चाहिँ अझै पनि कायमै छ। आज सती प्रथा छैन, तर कुनै पनि अन्य कारणहरूले महिलाहरू चाहिँ षड्यन्त्रपूर्ण ढङ्गले मारिरहेका अवस्था छ, उनीहरूको हत्या भइरहेको छ। छोरीलाई, आमालाई, बुहारीलाई सुरक्षा दिन नसक्ने समाजको कहिले पनि भलाइ हुन सक्दैन, उन्नति हुन सक्दैन। सभ्यताको विकास नै आमाबाट हुने हो, यो सृष्टि नै आमाबाट सुरु हुने हो। आमाकै इज्जत सम्मान संरक्षण गर्न सकिएन भने यो मानव सभ्यता रहन पनि रहँदैन पनि र मानव सभ्यताले गर्व गर्नुपर्ने कुरा पनि केही हुँदैन। आजको 21औं शताब्दीमा संसारले कैयौँ उन्नति गरिसक्यो, भौतिक उन्नति। अहिले म यहाँहरूसँग अमेरिकाको भर्जिनियाको हरन्डनबाट बोलिरहेको छु। यी घरहरू, यी प्रत्येक घरहरू व्यक्तिका घर हुन्, तर यिनीहरू ब्याङ्कले ऋण दिएको हुन्छ र 30 वर्षसम्ममा किस्ता किस्ता गरेर ऋण तिर्नुपर्छ। अमेरिकामा कसैका पनि आफ्ना समग्र 100% लगानी गरेर कसैले घर बनाएका पनि हुँदैनन्, सबै ब्याङ्कको ऋणमा चलेका हुन्छन्। तर ऋण तिर्न सजिलो छ, किस्ता किस्ता तिर्छन्, काम गरेका हुन्छन्। सबका घर एउटै सुविधाका, एउटै मोडलका हुन्छन्। तातो चिसो, अहिले हिउँ परेको छ, यस्तो बाहिर यस्तो चिसो छ, भित्र पसिना आउने तातो छ। यहाँ धनी गरिब भन्ने घर हेरेर थाहा पाइँदैन। यी कुनै घरभित्रका मान्छेहरूको कमाइ धेरथोर होला, ऋण धेरथोर होला, तर यो घर हेरेर यो धनीको रहेछ, यो गरिबको रहेछ भनेर थाहा पाइँदैन। त्यो घरभित्र बस्ने गरिबको घर रहेछ, त्यसको यसको घरभित्र चिसो धेर रहेछ, जाडो धेर रहेछ,